दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल मंसिर महिनाको 2 गते मंगलबार, यसपेसम्म 2025 नोभेम्बर 18 तारिक। यसैगरी आज मंसिर कृष्ण त्रयोदशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल, दर्जनौं युवाहरूको बलिदानीसँगै बनेको नयाँ सरकारले पनि समयमा कामकाजहरू अगाडि बढाउन नसक्दा यति बेला जनतामा निराश छाएको छ भने विभिन्न पुराना दलहरूले चेतावनीसँगै आलोचना गरेका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। चुनावको माहौल बढ्दै विभिन्न दल दर्ता गर्ने क्रम जारी, पुराना पार्टीहरूमा आफ्नै पार्टीको नेतृत्वमा पनि विवाद हुँदा यति बेला कोहलो मचिएको छ भने आफ्नै पार्टी छोडेर अर्को पार्टीमा जाने क्रम पनि बढ्दो रहेको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको हत्यासँगै बनेको नयाँ सरकारप्रति तपाईँको आफ्नो सुझाव सल्लाह के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। देशको नेतृत्वमा रहेकी सुशीला कार्की विरुद्ध अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको प्रसङ्गबाट। देशको नेतृत्वमा रहेकी सुशीला कार्की विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्की विरुद्ध सोमबार सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर भएको छ। राजदूत फिर्ता बोलाउने निर्णय यथास्थितिमा राख्न सर्वोच्च अदालतले दिएको आदेश पालना नगरेको भन्दै उनी विरुद्ध मुद्दा दर्ता भएको हो। अधिवक्ता प्रेम सिलवालले दायर गरेको रिटको पेशी यही मंसिर 7 गतेलाई तोकिएको छ। अघिल्लो सरकारले नियुक्त गरेका 11 देशका राजदूतलाई कार्की नेतृत्वको सरकारले फिर्ता बोलाउने निर्णय गएको असोज 30 गते गरेको थियो। त्यस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले निर्णय कार्यान्वयन नगरी यथास्थितिमा राख्न कार्तिक 16 गते अन्तरिम आदेश दिएको थियो। यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै समयमा निर्वाचन सम्पन्न गर्न सरकार लागि परेको बताएकी छन्। सोमबार नागरिक समाजका अगुवाहरूसँगको छलफलमा कार्कीले निर्वाचनको लागि सकारात्मक वातावरण बन्दै गएको दावी गरिन्। उनले निर्वाचनको दौरानमा द्वेषपूर्ण र भड्काउपूर्ण अभिव्यक्ति दिने जो कोही भए पनि तत्काल कारबाही गर्ने चेतावनी दिएकी हुन्। युवा असन्तुष्टिको व्यवस्थापनसँगै निर्वाचनको वातावरण ध्रुवीकरण र हिंसाले बिथोल्ने जोखिमतर्फ पनि हामी सचेत रहेका छौँ। निर्वाचनको दौरान भड्काउपूर्ण अभिव्यक्ति प्रयोग गर्ने जो कोहीलाई पनि सम्बन्धित सक्षम निकायहरूले तत्काल र सार्वजनिक कारबाही गर्नेछन्। शान्तिपूर्ण मतदान सुनिश्चित गर्न गुप्तचर परिचालन बढाइएको छ। कार्कीले निर्वाचनको सफलतामा मात्रै मुलुकको लोकतान्त्रिक भविष्य र संवैधानिक यात्रा निर्भर हुने बताउँदै यसपटक असफल भइयो भने देश लामो राजनीतिक अन्यल र संवैधानिक सङ्कटमा जाने चिन्ता व्यक्त गरिन्। उनले सरकार र दलहरूबीच विश्वासको वातावरण बनाउन र आम जनतालाई निर्वाचनमा सहभागी गराउन निर्णायक भूमिका खेल्न नागरिक समाजका अगुवाहरूसँग आग्रह गरेकी हुन्। कार्कीले फागुन 21 को निर्वाचन वर्तमान सरकारको राजनीतिक निर्णय नभएको स्पष्ट पारिन्। उनले निर्वाचनमा युवा सहभागिता बढाउन निर्वाचन सम्बन्धी अध्यादेश र अन्य उपाय मार्फत संरचनात्मक सुधारका कदमहरू अगाडि बढिसकेको जानकारी गराएकी हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयान लिने भएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आयोगले छिट्टै तत्कालीन नेतृत्वमा रहेका ओलीलाई सिंहदरबारमा बोलाएर बयान लिने बताएका हुन्। प्राइम टिभीबाट प्रसारण हुने जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले तत्कालीन नेतृत्वमा रहेका ओली तत्कालीन गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई पनि बयान लिने भनेका छन्। उनले अनुसन्धानमा दोषी देखिएकाहरूलाई कारबाहीको सिफारिस समेत गरिने बताए। त्यस्तै उनले शेरबहादुर देउवा, केपी ओली, महेश बस्नेत लगायतका नेता उद्योगपतिहरूको घर जलाउनेहरूलाई पनि कारबाही हुने भन्दै त्यसको लागि धमाधम अनुसन्धानको काम भइरहेको खुलाए। अनुसन्धानको काम धुमधाम भइरहेको छ। 1 महिना 8 दिन बाँकी रहेको छ। समयभित्रै अनुसन्धान सकेर प्रतिवेदन सिंहदरबारमा बोलाएर बयान लिनेछु, उनको भनाइ रहेको छ। फागुन 21 को निर्वाचनको मिति तोकिएसँगै सामाजिक सञ्जालमा फ्यान फलोइङ बढेर हौसिएका हर्क साम्पाङले आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी गठन गरिसकेका छन्। निर्वाचन आयोगमा कार्तिक 16 गते श्रम संस्कृति पार्टी दर्ता गरेसँगै उनले पार्टी विस्तारको अभियान तीव्र बनाएका छन्। उनी संगठन विस्तारको लागि विभिन्न जिल्ला दौडिरहेका छन्। ठूला भनिएका दलहरू आन्दोलनपछि पर्ख र हेराको अवस्थामा रहेका छन्। कतिपय दलहरूले आफ्ना राजनीतिक कार्यक्रमहरू गर्न सकिरहेका छैनन्, तर सामाजिक सञ्जालबाटै स्वतन्त्र रूपमा धरानको मेयरमा निर्वाचित भएका साम्पाङ नेतृत्वको पार्टीले कोशी प्रदेशका विभिन्न सहर र जिल्लामा ठूला ठूला सभा गरिसकेको छ। धेरैको अनुमान विपरीत उनका सभाहरूमा उल्लेख्य भिड रहेको छ। दल दर्ता गरेसँगै श्रम संस्कृति पार्टीले सुनसरीको तरहरामा पहिलो पटक आमसभा गरेको थियो। त्यस लगत्तै मोरङको लेटाङ कार्तिक 18 गते पाँचथरको फिदिममा आमसभा गरिएको छ। पाँचथरमा भएको आमसभामा हजारौंको सहभागिता रहेको छ। कार्यक्रममा प्रचार प्रसार संयोजकले 5000 भन्दा बढीले पार्टी प्रवेशको लागि नाम टिपाएको दावी गरेका छन्। उनले केही नाम सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। पाँचथरका पत्रकार खबिन लुइटेलले सामाजिक सञ्जालमा पाँचथरको फाल्गुनन्द गाउँपालिकाबाट विभिन्न पार्टी छोडेर हर्कको पार्टीमा प्रवेश गरेका 69 जनाकै नाम सार्वजनिक गरेका छन्। यस्तै पहिचानवादीको गढ मानिने इलामको माङसेबुङमा समेत साम्पाङलाई सुन्न टाढा टाढाबाट सर्वसाधारण भेला भएका छन्। पार्टी प्रवक्ता सत्य घलेले अहिले आफूहरू संगठन विस्तारमा लागेको जानकारी दिएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आगामी मक्सिर 7 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै उनले मेचीदेखि महाकाली सबै ठप्प पार्ने चेतावनी दिएका छन्। व्यवस्था परिवर्तन नभएसम्म आन्दोलनमै बस्ने उनको घोषणा रहेको छ। व्यवस्था परिवर्तन नभएसम्म महेन्द्र राजमार्गमा छ्याप्पै बस्ने बताउँदै उनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दोकान व्यवसाय बन्द हुने बताए। प्रसाईले नेपाल प्रिमियर लिग एनपीएल को कारण आफ्नो आन्दोलन नरोकिने बताएका उनले घरमै बसेर एनपीएल हेर्न पनि सुझाव दिएका छन्। उनले जेनजी आन्दोलनको क्रममा सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने कार्यमा हालका प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको प्रत्यक्ष भूमिका रहेको गम्भीर आरोप लगाएका छन्। पत्रकार सम्मेलन गरेका उनले जेनजी अपरेसन सेन्टरमा बसेर सबै सम्पदामा आगो लगाउन कार्की र अर्यालले सन्देश प्रवाह गरेको आरोप लगाएका हुन्। 24 गतेको दिन जेनजी अपरेसन सेन्टर खुलेको छ, त्यहाँबाट अहिले बोर्ड हटाइयो। देश जलेको प्रोजेक्टरमा हेर्ने हालकी प्रधानमन्त्री गृहमन्त्रीलाई तपाई के भन्नुहुन्छ उनले प्रश्न गरेका छन्। यिनीहरू देशद्रोही हुन्, यिनीहरूलाई कुनै पनि बहानामा नेपाली जनताले क्षमा दिन हुँदैन। उनले जेनजी आन्दोलनको डिजाइन पश्चिमा देशहरूको लगानीमा विभिन्न एनजिओ आइएनजिओहरूले गरेको बारबरा फाउन्डेसनको प्रत्यक्ष संलग्नता रहेको समेत गम्भीर आरोप लगाएका छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा भएको छ। अहिले देशमा जनमत संग्रह हुने हो भने पूर्व राजा ज्ञानेन्द्रले अत्याधिक बहुमत पाउने कांग्रेसका नेताहरूको आकलन रहेको छ। कांग्रेस केन्द्रीय समितिमा आसन्न फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचन र पार्टीको महाधिवेशनलाई लिएर नेताहरूले किचलो झिकेपछि चन्द्रकान्त भण्डारीले पूर्व राजा ज्ञानेन्द्रले जनमत संग्रह गर्दा अहिले अत्याधिक बहुमत पाउने अवस्था रहे पनि उनी समयलाई चिनेर चुप बसेको बताए। नेता भण्डारीले असफल नेताहरूकै कारण देश जलेको भन्दै केन्द्रीय समितिको ध्यानाकर्षण गराएका छन्। उनले नेताहरूकै असफलताको कारण देश जलेको र जेनजी आन्दोलनको क्रममा बच्चाहरू मारिएको बताए। उनले आफ्ना नेताहरूलाई नकराउन र समयलाई चिन्न आग्रह गरेका छन्। तपाईहरू कति कराउनुहुन्छ, कति नचाहिने कुरा गर्नुहुन्छ। अहिले यो देशमा जनमत संग्रह गर्यो भने पूर्व राजाको अत्याधिक बहुमत आउँछ।
तर उहाँ किन बोलिरहनु भएको छैन भने उहाँले समय चिन्नु भएको छ। तपाईहरूको कारणले यत्रो देश जल्यो, यत्रा बच्चाहरू मारिए, अझ तपाईहरू कति कराइरहनुहुन्छ। तपाईहरू त एकदम असफल मान्छे हो, एकछिन त नकराई बस्नु, समयलाई चिन्नुस्, नेता भण्डारीको सुझाव रहेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले देशको नेतृत्वमा सुशीला कार्कीलाई संसद र संविधानले नचिनेकाले निर्वाचन गराउने अधिकार नरहेको बताएका छन्। कार्कीको नियुक्ति असंवैधानिक र निषेधित काम रहेको दावी गर्दै उनले जनताको जनमतबाट बनेको संसद विघटन गर्ने प्रधानमन्त्रीलाई संसद र संविधानले नचिनेकाले तत्काल संसद पुनर्स्थापना हुनुपर्नेमा जोड दिएका छन्। कार्की नेतृत्वको सरकारले देशमा सरकारको अनुभूति गराउन नसकेको, शान्ति सुरक्षाको प्रत्याभूति गराउन नसकेको, लुटिएका हतियार र फरार रहेका कैदी समात्न नसकेको बताउँदै उनले अहिलेकै अवस्थामा निर्वाचन हुन्छ भनेर दिवा सपना नदेख्न आग्रह गरेका छन्। नेता थापाले राष्ट्रपति रामचन्द्र पौडेलले बाटोमा हिँडिरहेको महिलालाई प्रधानमन्त्री बनाएको बताउँदै प्रतिनिधि सभाका 275 जना सदस्य मध्ये एकजनाको पनि सहमति नलिई प्रतिनिधि सभाको हत्या गरेको आरोप लगाए। राष्ट्रपति पौडेलले स्वतन्त्र सांसदको समेत सहमति नलिई प्रतिनिधि सभाको हत्या गर्नुभएको छ। राष्ट्रपति संसद विघटनको विषयमा विगतमा जनताको नासो जोगाउनु पर्छ भनेर नाटक र अभिनय गर्नुहुन्थ्यो, अहिले इतिहासमा कलङ्कको टीका लगाउने काम गर्नुभएको छ, थापाको भनाइ रहेको छ। शिक्षा मन्त्री महावीर पुनले निर्वाचन आयोगमा धेरैभन्दा धेरै पार्टी दर्ता गर्ने होडबाजीले जेनजी आन्दोलन तुइन सक्ने बताएका छन्। नेपालीहरू फुट्ने र सानोतिनो कुराहरूमा नमिलेर निर्वाचन आयोगमा धेरैभन्दा धेरै पार्टी दर्ता गर्ने होडबाजी चलिरहेको बताउँदै उनले यस्तै हो भने जाली फटाहरूको शासन फेरि फर्कने बताएका हुन्। हेर्नुहोस्, 123 दल दर्ता भइसकेर 32 दल दर्ता हुने प्रक्रियामा र यिनीहरूले आफूलाई पुर्ने खाल्डो आफै खनिरहेका छन्। उनले फेसबुकमा लेखेका छन्, संसारमा फुटेर होइन कि आपसमा मिलेर जुटेर मात्र शक्तिशाली भइन्छ, आपसमा मिलेर र जुटेर मात्र शक्तिशाली बन्न सकिने बताउँदै उनले पुरानै पापी भ्रष्टाचारी फेरि निर्वाचित भएर आए अहिलेका राम्रा काम सबै उल्टाउन सक्ने चिन्ता व्यक्त गरेका छन्। यस्तै ताल हो भने नेपालमा वृद्ध नेताहरूको संरक्षणमा खाई पल्केका जाली फटा नेताहरूको र आसेपासेहरूको शासन फेरि फर्कनेछ। जेनजी आन्दोलनको लक्ष्य तुइएर जानेछ। अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो र सकारात्मक कामहरू र निर्णयहरू पुरानै पापी भ्रष्टाचारी पार्टीहरू फेरि निर्वाचित भएर आए भने उल्टाउँछन्, महावीर पुनको गुनासो रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सोभिता गौतमले सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानको नियतमाथि प्रश्न उठाएकी छन्। उनले लामिछानेलाई मात्र निशाना बनाउनुको सट्टा सहकारीको ठगी हुँदा मौन बस्ने राज्यका नियामक निकायहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेकी हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै गौतमले सहकारी प्रकरणलाई राजनीतिक हतियार बनाएर रवि लामिछानेलाई मात्र थुनेपछि सबै पीडितले पैसा फिर्ता पाउँछन् भन्ने भरम छरिएको आरोप लगाइन्। रवि लामिछानेलाई थुनिसकेपछि सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भने जसरी जुन खालको व्यवहार गरियो त्यो गलत छ। आजको दिनसम्म पनि सहकारी पीडितहरू सडकमै हुनुहुन्छ, उहाँहरूले आफ्नो रकम फिर्ता पाउनु भएको छैन। गौतमले सहकारीको सदस्य नै नभएको व्यक्तिले ऋण लिन नमिल्ने कानुनी व्यवस्थातर्फ ध्यान आकर्षण गराउँदै प्रश्न गरेकी हुन्। रवि लामिछाने त सहकारीको सदस्य पनि नभएको मान्छे हो, सदस्यले मात्रै ऋण लिन पाउँछ। यदि गैर सदस्यको नाममा ऋण निकासा भएको हो भने त्यो अवैध काम हुँदा सहकारीलाई निगरानी गर्ने निकायहरू के हेरेर बसेका थिए? उनले ती नियामक निकायहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिइन्। उनले सहकारी ठगी समस्याको समाधान व्यक्तिलाई थुनेर नभई पीडितको पैसा फिर्ता गराउनेमा केन्द्रित हुनुपर्ने बताइन्। उनले यो विषय लामिछाने राजनीतिमा आएपछि मात्र हतियारको रूपमा प्रयोग भएको दावी गर्दै ढिलो चाँडो अदालतबाट न्याय पाउनेमा आफू विश्वस्त रहेको बताएकी हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आगामी निर्वाचनको लागि आवश्यक दल दर्ताको निवेदन निर्वाचन आयोगमा पेश गरेको छ। सोमबार नेता लिमा अधिकारी सहितको टोली आयोग पुगेको थियो। नेत्री अधिकारीका अनुसार राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनको लागि दल दर्ता अनिवार्य भएपछि आयोगमा औपचारिक रूपमा निवेदन बुझाएको हो। उनले आफूहरू विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई सही मार्गमा फर्काउन चुनावलाई प्राथमिकतामा राखेको बताइन्। हामी निर्वाचन केन्द्रित भएका हौं। हाम्रा सबै गतिविधि अब चुनावसँग सम्बन्धित रहेका छन्। वैकल्पिक शक्तिको हैसियतले देशका महत्त्वपूर्ण मोडमा जिम्मेवारीपूर्वक लागिरहेका छौं। फागुन 21 को निर्वाचन मार्फत संविधानलाई ट्र्याकमा ल्याउन सकिन्छ कि भन्ने निष्कर्षमा रहेका छौं। अधिकारीले जेनजी आन्दोलनपछि मुलुकलाई पहिलो चरणमा निर्वाचनतर्फ धकेल्न माग गर्ने पार्टी रास्वपा नै भएको दावी गरेकी हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सबै राजनीतिक दलहरूको सहमति अपरिहार्य रहेको बताएका छन्। सरकारले घोषणा गरेको फागुन 21 गतिको निर्वाचन नियमित समयमा हुनुपर्ने जोड दिँदै राजनीतिक दलहरूबीच आपसी सहमति, जिम्मेवार बोध र गम्भीर सहनशीलताले मात्रै निर्वाचनको वातावरण निर्माण हुने बताए। यस्तै उनले पार्टीको जिम्मेवारी बाँडफाँड र एकताको सन्देशसहितका कार्य प्रक्रिया पार्टीको आगामी मंगलबार बस्ने बैठकमा टुङ्ग्याइने जानकारी दिए। जिम्मेवारी बाँडफाँड र एकताको सन्देश समानान्तर रूपमा अघि बढाउने समझदारी भएको प्रचण्डको भनाइ रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरबाट 1 लाख नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको उनको भनाइ रहेको छ। हिमालयन टेलिभिजनको प्रत्यक्ष अन्तर्वार्ता दिँदै प्रचण्डले आफूले सुरक्षाको खातिर 10-15 लाख रुपियाँ गरेर साथीभाइको घरमा राख्ने गरेको खुलासा गरेका छन्। प्रस्तोता निमेश बन्जाडेले चतुरतापूर्वक उनीबाट यो जवाफ फुत्काएका हुन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले प्रतिनिधि सभा पुनर्स्थापनपछि केपी ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन आफ्नो दल तयार रहेको बताएका छन्। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको संशोधन गर्नुपर्ने धारणा राखेका छन्। संविधान संशोधन गरेर प्रतिनिधि सभा प्रतिनिधित्व नगरेको व्यक्ति पनि छोटो समयको लागि प्रधानमन्त्री बन्न सक्ने प्रावधान ल्याउने र निष्पक्ष सरकार निर्माण गरेर अहिलेको आवश्यकता पूरा गर्नुपर्ने उनले बताए। नेता अधिकारीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउन सक्ने विषयमा विश्वास गर्ने कुनै सम्भावना नरहेको बताए। उनले जेनजी आन्दोलनको नाममा अपराधीहरू जेलबाट फरार भएको, प्रहरीका लुटिएका हतियारहरू बाहिर नै रहेको भएर त्रासको अवस्थामा चुनाव हुन नसक्ने बताए। एमालेका अध्यक्ष ओलीले स्वयंले पनि अब प्रतिनिधि सभा पुनर्स्थापना भए पनि प्रधानमन्त्री नबन्ने ब्रिफिङ आफू निकट नेताहरूसँग गरेको बताइएको छ। एमालेका नेता आनन्द पोखरेलका अनुसार ओलीले अब आफू प्रधानमन्त्री नबन्ने र बरु संसद पुनर्स्थापना गरेर सांसद नरहेको व्यक्ति पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था गर्न चाहेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्रकान्त भण्डारीले आफ्नो पार्टीको प्राथमिकता पहिला मुलुक, जनता, प्रजातन्त्र र त्यसपछि पार्टी रहनुपर्ने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले अहिले काङ्ग्रेस सत्तामा रहँदा होस् वा सत्तादेखि बाहिर रहँदा पहिला म भित्रको अहंकार, भ्रष्टाचार, बिचौलियाको लगामले गर्दा नेपाली जनताको विश्वासमा कुठाराघात भएको बताएका हुन्। साथै काङ्ग्रेसले यतिबेला सबै राजनीतिक दलहरूलाई बोलाएर एजेन्डा तय गरेर देशलाई निकास दिनुपर्नेमा त्यो गर्न नसकेको बताए। अहिले देश जलेको र युवाहरूले रगत बगाएको बेलामा गम्भीर हुन आवश्यक रहेको बताए। नेता भण्डारीले काङ्ग्रेसको इतिहास र हिजोका नेताहरूले गरेको कुर्बानी अहिलेका नेताहरूले बुझ्न नसकेको बताए। आफूहरू गलतको विरुद्धमा लागिरहेको उनको तर्क रहेको छ। साथै तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र तत्कालीन ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई पदबाट बर्खास्त गर्दा पनि जनतामा आक्रोश झनै बढेको उनको भनाइ रहेको छ। नेपालको सिंहदरबार जलाउँदा पहिला नै केमिकलहरू लगेर राखिएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेको बताए। मुलुक जल्नुमा सुरक्षा निकाय, कर्मचारी र राज्यको नेतृत्व गरेका मान्छेहरू दोषी रहेको बताएका उनले उनीहरूले सत्ता र शासनमा बसेर मुलुक जल्दैछ भन्ने कुराको समेत भ्याउ नपाएको तर्क गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले देशको राजनीतिक सङ्कटबाट जुझ्न सक्षम पार्टी रहेको बताएका छन्। उनले एमालेलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताउँदै यस्तो बताएका हुन्। दैलेखको दुल्लुमा जिल्ला कमिटिद्वारा आयोजित जनसभामा बोल्दै उनले मुलुकलाई अस्थिरताबाट जोगाउन एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका छन्। पोखरेलले भदौ 23 र 24 गते देशका विभिन्न संवैधानिक निकायमा भएको तोडफोडलाई राज्यलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्रको रूपमा चित्रण गरेका छन्। सिंहदरबार, सर्वोच्च अदालत जस्ता संवैधानिक निकायमा आगो लगाउन राष्ट्र विरुद्धको गम्भीर अपराध हो। हामी सङ्कटबाट भाग्ने होइन, त्यसको सामना गर्दै देशलाई निकास दिने अभियानमा अघि बढिरहेका छौँ। उनले पार्टीका नेता तथा कार्यकर्तालाई उच्च मनोबलको साथ जनतामा सक्रिय रहन अपिल गरेका छन्। कर दिवसको अवसरमा भाटभटेनी सुपर मार्केट तथा डिपार्टमेन्ट स्टोर प्रालीका सञ्चालक मिनबहादुर गुरुङलाई सरकारले उत्कृष्ट करदाताको रूपमा सम्मान गरेको छ। सोमबार आयोजित कार्यक्रममा सरकारले गुरुङसहित उत्कृष्ट करदातालाई सम्मान गरेको हो। आर्थिक वर्ष 2081-82मा वस्तु व्यापारको कारोबारतर्फ भाटभटेनी सबैभन्दा बढी कर तिर्ने व्यावसायिक फर्म बनेको छ। उत्कृष्ट करदाताको रूपमा सम्मानित भएका गुरुङले भाटभटेनीले कमाउने मात्र नभएर दान पनि गर्ने बताए। हामीहरूले तिरेकै करबाट देशको विकास हुने भन्दै उनले यसले सबैलाई फाइदा पुग्ने बताए। जति सक्छौँ तिरौँ भन्ने लाग्छ र हामीले तिरेको करबाटै देश बन्ने हो। आखिर घुमेर त्यसको फाइदा हामीलाई नै हुने हो। म कोहीबाट लिन्न, दिन्छु मात्रै। भाटभटेनीले कमाउँदैन, यसले दान पनि गर्छ, गुरुङको भनाइ रहेको छ। जेनजी आन्दोलनको क्रममा घाइते भई एउटा खुट्टा गुमाएका झापाका राजेश पोर्तेलको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सूर्योदय नगरपालिका 10 झापाका 28 वर्षीय पोर्तेल नेतृत्व गरेको 21 सदस्यीय केन्द्रीय समिति रहने गरी एक महिना अघि कार्तिक 2 गते आयोगमा दर्ताको लागि निवेदन पेश गरिएको थियो। दल दर्ता प्रक्रिया पूरा भएपछि आयोगका सचिव महादेव पन्थले सोमबार अध्यक्ष पोर्तेल सहित पार्टीका पदाधिकारी र सदस्यलाई दर्ता प्रमाणपत्र हस्तान्तरण गरेका हुन्। प्रमाणपत्र ग्रहण गर्न पुगेका पदाधिकारी तथा सदस्य नेपालको राष्ट्रिय झण्डा ओढेर आयोगमा उपस्थित भएका थिए। आन्दोलनको दौरान भएको विस्फोटनले खुट्टा गुमाएका पोर्तेलले बैशाखी टेक्दै शुक्रबार आयोगमा उपस्थित भएर शनाखत गरेका थिए। झापाको ट्राफिक कार्यालय अगाडि विस्फोटक पदार्थ पड्किँदा गम्भीर घाइते भएका उनी बीएनसी अस्पतालमा करिब 15 दिन उपचार गरी घर फर्किएका थिए। घाउ निको नहुँदासम्म बैशाखीको सहाराले हिँड्नु पर्ने र त्यसपछि कृत्रिम खुट्टाको सहयोगले सामान्य हिन्डोल गर्न सकिने चिकित्सकले बताएपछि आफू आशावादी रहेको बताए। दल दर्ता प्रमाणपत्र ग्रहण गर्दै अध्यक्ष पोर्तेलले अहिले नै निर्वाचनमा जाने तयारी पार्टीको नभएको जानकारी दिएका छन्। चितवन स्थित गौतम बुद्ध क्रिकेट रङ्गशालाको बक्यौता रकम भुक्तानीको सम्बन्धमा खेलकुद मन्त्रालयको पत्र बोकेर सीताराम कटेल धुर्मुस फेरि भरतपुर महानगर पुगेका छन्। सोमबार महानगर प्रमुख रेणु दाहालसँग भेटेर उनले छलफल गरेका हुन्। सङ्घीय सरकारले असारमै निकासा गरिसकेको रकम फाउन्डेसनलाई भुक्तानी गर्न महानगरले अहिलेसम्म आनाकानी गरिरहेको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानको मूल्याङ्कन प्रतिवेदनको आधारमा सिर्जित सम्पत्ति खरिद गर्ने भनेर सरकारले राष्ट्रिय बजेटमै 15 करोड रुपियाँ विनियोजन गरेको थियो। त्यसको कार्यान्वयनको लागि भरतपुर महानगर संस्थान र धुर्मुस सुन्तली फाउन्डेसन बीच गत भदौ 16 गते सम्झौता भएको थियो। उक्त सम्झौतामा महानगरको तर्फबाट प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरेका थिए। संस्थानले प्राविधिक मूल्याङ्कन गरेर प्रतिवेदन समेत बुझाइसकेको छ। संस्थानले प्रतिवेदन दिएपछि त्यसकै आधारमा महानगरले तत्काल गर्न सक्नेमा अर्थ मन्त्रालयको राय चाहिने भनेर अड्को थापिएको छ। त्यसपछि धुर्मुस आफैले अर्थ मन्त्रालय पुगेर पत्र बनाउन लगाएका थिए। उक्त पत्र लगेर महानगरमा पेश गरे। फेरि खेलकुद मन्त्रालयको पनि राय चाहियो भनेपछि उनी काठमाडौँ आए। खेलकुद मन्त्रालयबाट अर्को पत्र लिएर धुर्मुस महानगर पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले किर्तिपुर क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्ने काम आफू नेतृत्वको सरकारले अघि बढाएको दावी गरेका छन्। आफूले योजना ल्याएको भए पनि कानुनी, प्राविधिक र प्रशासनिक अनेक कारणले निर्माणको काम समयमा पूरा हुन नसकेको उल्लेख गरेका छन्। देशको नेतृत्वमा रहेकी सुशीला कार्कीले नेपाल प्रिमियर लिगको दोस्रो संस्करण उद्घाटन गरेकी हुन्। त्रिवी क्रिकेट रङ्गशाला किर्तिपुरमा उनले लिग सुरु भएको घोषणा गरेपछि उद्घाटन खेलमा काठमाडौँ गोर्खाज र जनकपुर बोल्स आमुने सामुने भएका थिए। कार्कीले केही बेर उद्घाटन खेलको अवलोकन पनि गरेकी थिइन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्यालय व्यवस्थापन समितिका अध्यक्षसहित दुईजना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आयोगले कपिलवस्तुको विश्वमैत्री आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गा थारू र प्रधानाध्यापक विश्वम्भर रैदास विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ। उनीहरू विरुद्ध 4,43,430 रुपियाँ बिगो माग गरिएको छ। प्रधानाध्यापक रैदास समेतले प्राथमिक विद्यालय स्थायी शिक्षकको नागरिक लगानी कोष लगायतको सामाजिक सुरक्षा कर समेत खातामा जम्मा नगरेको भन्दै उजुरी परेको थियो। सोही उजुरीको आधारमा अनुसन्धान हुँदा विद्यालयको लागि आर्थिक वर्ष 2078-79मा कपिलवस्तु नगरपालिकाबाट छात्रवृत्ति शीर्षकमा प्राप्त रकम दिवा खाजा बापत पाठ्य पुस्तक शीर्षकमा विनियोजन भएको रकम सम्बन्धित काममा खर्च नगरी अनियमितता रहेको अख्तियारको ठहर रहेको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत रोजगार अनुमति प्रणाली इपिएस शाखाको उत्पादनतर्फको पहिलो चरण भाषा परीक्षण सोमबारबाट सुरु भएको छ। सन् 2025मा इपिएस मार्फत दक्षिण कोरिया जान भाषा परीक्षाको लागि आवेदन दिएका 1,02,000 मध्ये उत्पादनतर्फका 67,000को भाषा परीक्षा सोमबारबाट सुरु भएको छ। इपिएस शाखाका अनुसार दक्षिण कोरिया जान रोस्टरमा रहेका युवाले पहिला आफूहरूलाई कोरिया लैजानु पर्ने माग राख्दै परीक्षा नगर्न अनुरोध गर्दै आइरहेको बेला उत्पादनमूलक क्षेत्रका 67,000 परीक्षार्थीको भाषा परीक्षा 2 महिनाभित्र सक्ने गरी तयारी गरिएको हो। भाषा परीक्षाको सूचना कोरिया र नेपालले एकैपटक सोमबार सार्वजनिक गर्ने तयारी गरेको हो। भाषा परीक्षामा 1,02,515 परीक्षार्थी सहभागी हुने भए पनि पहिलो चरणमा उत्पादनतर्फका 67,000लाई प्राथमिकतामा राखेको जनाइएको छ। सो शाखाका अनुसार उत्पादनमूलक क्षेत्रको परीक्षालाई पहिलो चरणमा र कृषि तथा पशुपालन क्षेत्रका परीक्षार्थीको लागि अर्को मिति तय गरिने तयारी भइरहेको छ। कृषि तथा पशुपालन क्षेत्रमा परीक्षार्थी 35,000 रहेका छन्। इन्टरपोलले रेड नोटिस जारी गरेका व्यक्ति मलेसियाबाट पक्राउ परेका छन्। ठगी तथा सङ्गठित अपराध मुद्दामा रेड नोटिस जारी भएका रौतहट कटहरिया नगरपालिका 1 का आकाश प्रसाद कुशवाहा पक्राउ परेका हुन्। एनसीबी क्वालालम्पुरको समन्वयमा मलेसियामा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारबाही गर्नको लागि शनिबार नेपाल फिर्ता गरिएको हो। उक्त मुद्दामा संलग्न रही फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोजी गरी पक्राउ गर्न नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग इन्टरपोल शाखाले अनुरोध गरेको थियो। उनलाई थप अनुसन्धान एवं कारबाहीको लागि इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुर रौतहटलाई बुझाइएको छ। श्रीमतीको हत्या आरोपमा रूपन्देही प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार बागलुङ निसीखोला गाउँपालिका वडा नम्बर 6 का 32 वर्षीय विजय भन्ने वीरबहादुर कुमारलाई प्रहरीले उनकै श्रीमतीको हत्या आरोपमा पक्राउ गरेको हो। प्रहरीका अनुसार वीरबहादुरकी श्रीमती 20 वर्षीय मेलिना परियारले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 स्थित लुम्बिनी गेटमा रहेको होटेल लुम्बिनी गेटमा काम गर्दै आएकी थिइन्। गत कार्तिक 27 गते बिहान करिब 8 बजेतिर मेलिना सोही होटेलको स्टाफ क्वार्टरमा मृत भेटिएकी थिइन्। होटेलको स्टाफ क्वार्टरमा मेलिना मृत फेला परेपछि अनुसन्धान गर्दै जाँदा हत्यामा उनकै श्रीमान वीरबहादुरको संलग्नता हुन सक्ने देखिएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले गरेको प्रारम्भिक अनुसन्धान अनुसार मेलिना र वीरबहादुरबीच सामाजिक सञ्जाल प्रयोग गर्ने विषयमा विवाद हुँदै आएको थियो। मेलिना अन्य पुरुषसँग कुरा गर्ने गरेको आशंकाको आधारमा झैझगडा गर्ने गरेको प्रहरीको प्रारम्भिक बयानमा समेत वीरबहादुरले स्वीकार गरेका छन्। घटनाको दिन पनि श्रीमान श्रीमतीबीच सोही विषयमा झैझगडा भएको र वीरबहादुरले मादक पदार्थ सेवन गरी मेलिनाको हत्या गरेको प्रहरीले अनुमान गरेको छ। मेलिनाको हत्यापछि फरार रहेका वीरबहादुरलाई प्रहरीले खोजी गर्ने क्रममा बुटोल बसपार्क क्षेत्रमा लुकी छिपी बसेको अवस्थामा पक्राउ गरेको प्रहरी नायब उपरीक्षक कार्कीले बताएका हुन्। अहिले पक्राउ परेका कुँवरमाथि अनुसन्धानको प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा 35 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा लालझाडी गाउँपालिका 2 बागबाँडी बस्ने 22 वर्षीय दिपेन्द्र राणा र 28 वर्षीय सुरेश राणा रहेका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार दिपेन्द्र र सुरेशले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा पक्राउ गरेर अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय बेलौरीबाट खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। नवलपरासीमा भएको कार दुर्घटनामा चालकको मृत्यु भएको छ। बुटोलबाट नारायणगढतर्फ जाँदै गरेको प्रदेश नम्बर 3 010 23 6 5075 नम्बरको कार अनियन्त्रित भई दुर्घटना हुँदा सुनौल नगरपालिका 13 सूर्यबस्ती स्थित पुलबाट खोल्सामा खस्दा अर्घखाँचीको पाँढिनी गाउँपालिका 6 माझगाउँ बस्ने 80 वर्षीय मणिराम पौडेलको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी वीरदत्त पन्तका अनुसार दुर्घटनामा कार चालक पौडेलका छोरा हरिश्चन्द्र घाइते भएका हुन्। अवस्था सामान्य रहेको उनको पृथ्वीचन्द्र अस्पताल परासीमा उपचार भइरहेको छ। कारमा बाबु छोरा मात्र सवार रहेको प्रहरीद्वारा जानकारी प्राप्त भएको छ। बङ्गलादेशको एक अदालतले विद्यार्थीको नेतृत्वमा भएको आन्दोलनको कठोर दमनको आरोपमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाएको छ। मानवता विरुद्ध विभिन्न अपराधमा दोषी ठहर भएकी हसिनाको अनुपस्थितिमै अदालतले सोमबार फैसला सुनाएको हो। उनी भारतमा निर्वासनमा रहेकी छिन्। गत वर्ष विद्यार्थीको नेतृत्वमा भएको आन्दोलनमा मारिएका नागरिकहरू विरुद्ध घातक कारबाहीको आदेश दिएको अभियोगमा सोमबार हसिनालाई दोषी ठहर गरिएको छ। लामो समयसम्म चलेको मुद्दा अहिले आएर टुङ्गिएको छ। यो फैसलाले बङ्गलादेशमा तनाव थप बढ्ने देखिएको छ। आवामी लीगको गढ मानिने गोपालगञ्ज र आसपासका क्षेत्रमा धेरै संख्यामा बङ्गलादेश सीमा सुरक्षा बल बीजीजीको तैनाती गरिएको छ। फैसला आउने तय भएसँगै आइतबारदेखि नै बङ्गलादेशमा हिंसा हुँदै आएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।